सहकारीभित्र मान्छेले अलिकता चाहिँ यो समस्या समस्या भनेर सुनिरहेको छौँ हामीले, र मैले दुइटै कुरा सुनेको छु, समस्या पनि सुनेको छु, समाधान पनि देखिराखेको छु मैले। तसर्थ हामीले समस्याको व्यवस्थापन गर्ने हो, त्यसका लागि त हामी छौँ नि त। तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, हामी हाम्रो ठाउँमा छौँ, हामी सबै मिलौँ र जे गर्दाखेरि त्यसलाई व्यवस्थित गर्न सकिन्छ व्यवस्थापन गरौँ र हामीले त्यसलाई समस्या होइन कि समाधानतर्फ जाने दिशाहरू, समाधानका बाटाहरू देखेर अनि त्यस विषयमा फेरि जे जे कुरालाई म्यानेज गर्नुपर्छ सरकारसितको, स्थानीय तहसितको, प्रदेशसितको नेगोसिएसन गर्ने, छलफल गर्ने कुराहरू पनि हामी गर्दै जाउँला। हामीसित राज्यले ल्याएका विषयहरू जुन हाम्रो लागि बिल्कुलै प्रत्युत्पादक छन् भने त्यसलाई करेक्सन गराउने र सिमिलर विषय हो भने त्यसमा सम्झौता गरेर संस्थागत संस्थाका लागि चाहिने गरेर तपाईँको राम्रो बनाउने विषयमा अन्डरस्ट्यान्डिङ गरेर जाने कुराको विकल्प छैन। हामी सहकारी हौँ, हामी समुदायभित्र छौँ, हामीसित नागरिक हुनुहुन्छ, ती नागरिक भनेको डाइरेक्टली इन्डाइरेक्ट राज्यसित पनि जोडिएको हुन्छ। तसर्थ यो सामूहिक जिम्मेवारी हो। मैले जहिले पनि भन्ने गर्छु, हामी सहकारीको नेतृत्व गर्दाखेरि एउटा कुरा के बिर्सन हुन्न भने हामी सामाजिक सङ्घ संस्थाको पनि नेतृत्व गरिराखेका छौँ। किनभने सहकारी भनेको सामाजिक सङ्घ संस्थाभन्दा पनि अझ बढी तपाईँको उच्च चाहिँ परिष्कृत सामाजिक संस्था हो। किनभने हामीले फाइनेन्सियल कारोबार पनि गर्छौँ र हामीले अरू खालका सामाजिक कामहरू पनि गर्छौँ। संस्था सबै सहकारी संस्थाहरूले अरू खालका पनि गर्छन्, सबै सहकारी संस्थाहरूले हामी राज्यलाई ट्याक्स पनि बुझाउँछौँ, त्यो ट्याक्सले नै तपाईँको राज्यका अरू खालका कुराहरूमा जान्छन्। तसर्थ हामीले राम्रो गऱ्यौँ भने राज्यलाई कन्भिन्स पनि गर्न सक्छौँ र यही जोडमा हामी लागौँ र हामी चेन प्रारम्भिक संस्थाले, जिल्ला सङ्घले, प्रदेशले, इभन हामी सबै मिलेर साकोस भन्छौँ, जसलाई बचत ऋण सहकारीको फेडरेसन, सिङ्गो चाहिने फेडरेसन भन्छौँ, त्यसले हामी नागरिकसित जोडिएर जाने, नागरिकसित सँगै मिलेर काम गर्ने कुराहरू भएको हुँदा अहिले हामीले यसलाई समस्याभन्दा पनि निकासको रूपमा लिएर जाउँ। एकदमै असमस्या भएका विषयहरू हामीले हाम्रा कुराहरू राखिसकेका छौँ, यहाँहरूले हेर्नुभयो होला। हिजो मात्रै पनि एउटा अध्यादेश आएको छ, अध्यादेशभित्र पनि चाहिने गरेर तपाईँको धेरै साथीहरूसितको विषय थियो, हामीले पनि एउटा खालको धारणा निकाल्यौँ। फेरि त्यही धारणाभित्र पनि अध्यादेशभित्र आएको अब चाहिँ यो दुई कार्यकाल भन्ने कुराहरू एकदम टाइट भयो। अहिले त अहिले भएकै कार्यकाल पनि काउन्ट गर्ने हो भने हामी पनि चाहिने गरी यहाँभित्र चाहिँ भएको अब अनुभूति भएन भन्ने धेरै कुरा निक्ले। हिजो मात्रै पनि तपाईँको मन्त्रालयले एउटा खालको चाहिने गरी क्लियरेन्स गरेर एउटा खालको प्रेस विज्ञप्ति जस्तो निकालेको छ। अब भोलिका दिनमा स्वयं हाम्रो चाहिने गरी हिजो परामर्श बैठक थियो नेप्सकोनको स्थिरीकरण कोषको, श्रीमान सचिवज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ आफैले भन्नुभएको छ प्रतिस्थापन विधेयक मार्फत यी अहिले देखिएका केही समस्याहरू, हामीलाई लागेका हडलहरू, यी समस्या हुन् भने यसको निकास त्यहाँबाट निकालौँला भन्नुभएको छ। हामीले नै प्रधानमन्त्रीको चाहिने गरी प्रमुख सल्लाहकार हाम्रो खतिवडा सरसित पनि भेटेर कुरा गऱ्यौँ, उहाँले प्रतिस्थापनमा जान सकिन्छ, तपाईँहरू हतार नगर्नुहोस्, 10 लाख भनेको सानो पैसा होइन एउटा सदस्यका लागि, त्यो पनि चाहिने गरी स्थानीय लेभलको विषयमा कुरा गरेको हो, अरू कुराहरू पनि म्यानेज गर्नुपर्छ, तपाईँहरू अरू धेरै कुरा सुधार्नुहोस्, समस्या भएका कुराको निकास निकालौँला पनि भन्नुभएको छ। तसर्थ म चाहिँ अलि अप्टिमिस्टिक छु, समस्याहरू होला, समस्यालाई मात्रै कोतलेर जाने हो भने त्यहाँबाट हामी निस्कने बेलामा समस्याको पोकोसित बाहिर निक्लन्छौँ कि समाधानभित्र निकास निकालियो भने त्यो समस्याको निकास कसरी पुरा गर्ने भनेर कार्ययोजनासित निक्लन्छौँ। हामी कार्ययोजनामा निक्लने हो, हामी समस्या देखाएर अरूलाई पन्छाएर गाली गर्दै ढोकाबाट बाहिर गएर केही फाइदा छैन। तसर्थ हामी यो ढोकाभित्र बसेर जसरी पनि बचत सङ्घलाई अब अर्को वर्ष योभन्दा बढी परिष्कृत, योभन्दा बढी बलियो, योभन्दा बढी त्यो ब्यालेन्स सिट अथवा योभन्दा बढी त्यो कार्यक्रमको पोको पनि अलिक गरौँ बनाएर जाने गरी हामी काम गरौँ। त्यसका लागि एज ए फेडरेसन एउटा अभिभावक सङ्घको हिसाबले हामी जहिले कहिले यहाँहरूसित सहकार्य गर्न तयार छौँ, हामी साझेदारी गरिसकेका छौँ।